सरी सरी सरी,
यता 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 गाडीभन्दा अगाडि होइन,
उताबाट खिच्नु, उताबाट गाडीबाट अगाडिबाट कसरी खिच्नु उता गाडीबाट
ठिक छ,
भनेर मान्नुहोस् है।
सुन्नुहोस् न,
भन्नु होइन, हजुरले खिच्ने हो, मैले
लाइभ भइरहेछ,
खिच्ने भनेकै छैन नि।
सुन्नुहोस् न, लाइभ भइरहेछ।
लाइभ भएर चाहिँ मलाई थाहा छ। हजुर उता गएर खिच्नु, यहाँ हजुरलाई यहाँ के लाग्यो भने के अहिले हामीलाई नै कराउने हजुरलाई लाग्यो भने।
बोल्न त आउला नि। बैठकमा नेता कोही नेता
दर्शकहरू, करिब 4 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओली र एमालेका नेता माधवकुमार नेपाल बीच आज वार्ता भएको छ। वार्ता सकिएको सूचना हामीले प्राप्त गरेका छौँ र केही बेरमा पक्कै पनि वार्ताको आधिकारिक जानकारी हामीलाई प्राप्त हुनेछ भन्ने अपेक्षा गरेका छौँ। वार्तामा के कस्तो सहमति भयो त्यो विषयमा पक्कै पनि जानकारी हामीले प्राप्त गर्नेछौँ। अहिले हामी नेकपा एमालेको पार्टी कार्यालय धुम्बाराहीमा छौँ। धुम्बाराहीमा प्रधानमन्त्री केपी शर्मा ओली, त्यसैगरी प्रदीप गेवाली, परराष्ट्र मन्त्री प्रदीप गेवाली, उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायत नेताहरू एकातिर हुनुहुन्छ भने अर्कोतिर माधव नेपालका तर्फबाट माधव नेपाल स्वयं र साथसाथै उहाँका साथीहरू सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, घनश्याम भूषाल लगायतहरू हुनुहुन्छ। हामीले पाएको सूचना त्यही नै हो। उहाँहरूको वार्ता सकिएको भन्ने सूचना पाएपछि यति बेला धुम्बाराहीमा सञ्चारकर्मी, पत्रकार लगायतको भिड पनि ठुलो देखिन्छ।
मान्छे एकदम रेडी भएको
लामो राजनीतिक उतार चढावपछि आज प्रधानमन्त्री केपी शर्मा ओली र माधवकुमार नेपाल बीच वार्ता भएको भनिएको छ।
खम्बा के गर्छ? खम्बा हटाउ, खम्बा हटाउ।
दर्शकहरू, हामीले यहाँलाई जानकारी गराइसकेका छौँ। भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओली र माधवकुमार नेपाल पक्षबीच वार्ता भएको छ। करिब करिब 4 महिनाको लामो विवादपछि आज एक किसिमले भन्ने हो भने आइस ब्रेक भएको भन्न सकिन्छ। यो वार्ता के कति सफल भयो त्यसका बारेमा अब हामीले आधिकारिक जानकारी प्राप्त गर्ने नै छौँ। तर आजको वार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ, महत्त्वपूर्ण मानिएको छ, किनकि जुन किसिमको विवाद पार्टीमा देखियो त्यो विवाद समाधानका लागि छलफल हुनु पनि सकारात्मक हो भन्ने खालको प्रतिक्रियाहरू नेताहरूले दिइराख्नु भएको छ। त्यसै सिलसिलामा आज धुम्बाराहीमा यो वार्ता भइरहँदाखेरि अनेक किसिमका अड्कलबाजीहरू पनि भइरहेका छन्। यो वार्ता सफल भयो या सफल भएन अथवा यो वार्ताले कुन रूपमा चाहिँ नेकपा एमालेको राजनीतिलाई अगाडि बढाउला त्यस विषयमा विभिन्न किसिमको अड्कलबाजीहरू भइरहेका छन्। हामी तपाईँलाई निरन्तर रूपमा यसका बारेमा जानकारी गराउने नै छौँ, तर त्योभन्दा पहिले आजको वार्ता सफल भयो या भएन त्यसबारेमा चाहिँ हामीले आधिकारिक जानकारीका लागि प्रतीक्षा गरिरहेका छौँ।
मलाई एक दिन ज्यान दुख्यो लास्टै, भोलिपल्ट केही भएन। आज हालेको भोलिको दिन चाहिँ यस्तो ज्यान दुख्यो कि कतिजना ज्वरो आउने, टाउको दुख्ने, ज्वरो दुख्ने, त्यस्तो भयो। हुन त पनि हो,
त्यस्तो पनि हुँदैन।
उसमा त्यस्तै हुन्छ, कोरोना टेस्ट डराएर जाने, पोजिटिभ ठ्याक्कै देखिन्छ।
कम टेन्सन कम टेन्सन।
तिम्रो पछाडि धेरै
आयो गाई, कहाँ हो गाई चाहिँ? हामी ठ्याक्कै यहाँ
त्यो त हो नि। अगाडिकोले हामीले त उठाउनै पऱ्यो नि।
त्यहाँ आयौँ, त्यहाँ आयौँ। अलिकति छिर्नै पर्ने भयो साथीहरू, पत्रकार साथीहरू अलिकति।
कपाल काटिदिन्छु।
नेता प्रधानमन्त्री केपी ओली पनि आइसक्नु भएको छ। दर्शक, तपाईँलाई हामी नेकपा एमालेको वरिष्ठ नेताहरू आएका थिए। हिजो बेलुका मात्रै स्मरणीय छ, हिजो बेलुका मात्रै एमालेका माधव नेपाल र झलनाथ खनाल समूहका 11 जना नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ दक्षिणपन्थी भएको, विसर्जनवादी भएको आरोप लगाउँदै संयुक्त विज्ञप्ति जारी गरेका थिए। र त्यो विज्ञप्तिमा पनि उनीहरूले केपी ओलीले आफूलाई सुधार्नु पर्छ, केपी ओलीले नसुधारेसम्म, नसच्याएसम्म यो कम्युनिस्ट आन्दोलन नै बदनाम हुने, कम्युनिस्ट आन्दोलनकै चाहिँ यो केपी शर्मा ओली कम्युनिस्ट आन्दोलनलाई लागि थियो। त्यो विज्ञप्ति संयुक्त विज्ञप्ति जारी गरेका थिए। त्यो विज्ञप्ति जारी गर्ने नेताहरूमा माधव नेपाल, झलनाथ खनाल, योगेश ढकाल, युवराज गेवाली, घनश्याम भूषाल लगायतका नेताहरू हुनुहुन्थ्यो। हिजो 11जना नेताहरूले संयुक्त विज्ञप्ति जारी गर्नुभएको थियो साँझ। र त्यो विज्ञप्तिमा नेकपा एमाले केपी शर्मा ओलीप्रति र त्यसको भोलिपल्टै बेला तिनै नेताहरूले संयुक्त विज्ञप्ति निकालेका थिए। उनीहरू र केपी ओलीबीच, प्रधानमन्त्री केपी ओलीबीच छलफल भइरहेको छ। प्रतीक्षा पनि जारी छ कि बाहिर सञ्चारकर्मी अनि सुरक्षाकर्मी अनि एमालेका कतिपय अगुवा कार्यकर्ताहरू प्रतीक्षामा छ कि अब बैठकले के निचोड निकाल्छ। विवादमा उहाँले दोहोऱ्याउन सक्छ। नेकपा एमालेको सरकार, नेकपा एमालेको नेतृत्वको सरकारको सदस्य
बन्द गरिदिनु, अर्को लेखाउन लाग्यो। अन्त ईश्वरी रिजालले नै सक्यो भनिदिनु भएको थियो त अघि।